ल बोल मान्छे आयो, ल बोल खै। अलिकति पछाडि बसेर गरौँ त, अलिकति मिलाएर कसरी आउनु, अलि यता आउनुहोस्, तपाईँहरू यता राख्नुहोस् न।
यो चाहिँ ए त्यसो राख्नु।
भित्र लैजाऊ, भित्र ल्याऊ, भित्र भित्र पेसाको टेबलमा राख्नु। जानकारी गराउन चाहन्छु, यो 79 साल 6 महिना 27 गते रातिदेखि जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 13 डाँडा गाउँ बस्ने वर्ष 15 की रोशनी महतरा र ऐजन दङ्गीशरण गाउँपालिका वार्ड नम्बर 6 थपगाउँ घर भई हाल ऐजन तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 13 दमार गाउँ स्थित आमासँग मामाघर बस्ने वर्ष 14 को शरद आचार्य आफ्नो घरदेखि हराइरहेको सूचना मिति 79 6 महिना 29 गते प्रहरी चौकी दमार गाउँ हुँदै इलाका प्रहरी कार्यालय तुलसीपुरमा प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय तुलसीपुरबाट तत्काल हुलिया परिपत्र जारी भएको छ र खोज तलासको कार्य सुरु भएको छ। र यसै क्रममा निजको आफन्त तथा स्थानीय समेतको खोज तलास गर्दा 79 6 महिना 30 गते दिउँसो 12 बजेर 30 मिनटको बजेको समयमा जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 13 को दमार गाउँ डाँडा गाउँ स्थित जनकल्याण सामुदायिक वनको जङ्गलको चिरो खोल्सोमा सँगै एउटै खाडलमा गाडेको अवस्थामा दुईवटा शवहरू फेला परेको सूचना प्राप्त हुन्छ। र तत्पश्चात तत्कालै इलाका प्रहरी कार्यालय तुलसीपुरबाट कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक सहितको अनुसन्धान टोली, जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक सहितको टोली, लुम्बिनी प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ उपरीक्षक सहितको टोली र वारदात स्थलमा खटिगई प्रारम्भिक अनुसन्धानको काम सम्पन्न हुन्छ। र सोही मितिको साँझ 1800 बजे क्यानन सेक्सन डग शाखा नेपालगञ्जबाट घटनाको थप अनुसन्धानको लागि तालिम प्राप्त कुकुरहरू समेतको टोली घटनास्थलमा ल्याएर परिचालन गरिएको हुन्छ। र सोही मितिको साँझ घटनास्थलको सम्पूर्ण कार्य सम्पन्न गरी शव परीक्षणको लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा शव पठाइएको थियो। नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज काठमाडौँबाट विज्ञ टोली समेत तत्काल घटनास्थल र यो इलाका प्रहरी कार्यालय तुलसीपुरमा खटिआएको थियो। र तत्पश्चात लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक डिआई साहब पनि उक्त घटनाको अनुसन्धानको लागि बुझ्नको लागि घटनास्थलमा पुगी सम्बन्धित पक्षसँग बुझी अनि यसमा खटिएको टिमलाई चाहिँ आवश्यक नीति निर्देशन काम गर्नुभएको थियो। र अनुसन्धानको क्रममा विभिन्न आयामहरूलाई, विभिन्न डाइमेन्सनहरूलाई हामीले अनुसन्धान गरेका छौँ, हेरेका छौँ र विभिन्न क्षेत्रको प्राविधिक रूपले विश्लेषण गरिकन हेर्दै जाँदाखेरि प्रत्यक्ष रूपमा 70 जना व्यक्तिहरूसँग हामीले चाहिँ र अप्रत्यक्ष रूपमा टेलिफोनमा करिब 478 जना व्यक्तिहरूलाई निगरानीमा राखी सूक्ष्म रूपमा अनुसन्धान गरी बुझ्ने काम पनि भएको छ यो अनुसन्धानको क्रममा। र यसै क्रममा निगरानीमा राखेर यसरी सूक्ष्म रूपमा अध्ययन गर्दै जाँदा, अनुसन्धान गर्दै जाँदा 79 साल 7 महिना 18 गते जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 13 बस्ने भोला प्रसाद पौडेलको नाति दिल्लीराज पौडेलको छोरा वर्ष 39 को गणेश भन्ने हरिश्चन्द्र पौडेल, जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 13 बस्ने इन्द्रबहादुर कार्कीको नाति लोकबहादुर कार्कीको छोरा वर्ष 38 को नुमानन्द कार्की र जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 13 बस्ने डुन्डु बुढाको नाति कुलबहादुर बुढाको छोरा वर्ष 31 को खिमबहादुर बुढा र जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 13 बस्ने झुपलाल कार्कीको नाति इन्द्रबहादुर कार्कीको छोरा वर्ष 47 को प्रकाश भन्ने अमरराज कार्की समेत 4 जनालाई इलाका प्रहरी कार्यालय तुलसीपुरमा ल्याई अनुसन्धान गरिएको थियो। र मिति 79 7 महिना 18 गते नै अनुसन्धानकै क्रममा लास फेला परेको स्थान नजिकै गणेश भन्ने हरिश्चन्द्र पौडेलको कुखुराको खोर नजिकै रहेको जनकल्याण सामुदायिक वनमा मिति 79 6 महिना 27 गते अन्दाजी 2200 बजे राति 10 बजेको समयमा जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 13 बस्ने वर्ष 39 को गणेश भन्ने हरिश्चन्द्र पौडेल र वर्ष ऐजन बस्ने को प्रकाश भन्ने अमरराज कार्की र ऐजन 47 वर्षको खिमबहादुर बुढा र 31 को बुढा र 38 वर्षको नन्दराम कार्की समेत 4 जनाले जङ्गली जनावरहरूलाई करेन्ट लगाई मारी शिकार गर्नका लागि गणेश भन्ने हरिश्चन्द्र पौडेलको कुखुराको खोरबाट बिजुलीको वायरिङ तार तथा वाइन्डिङ तार को प्रयोग गरी करेन्ट प्रवाह गरी खोर नजिकै जनकल्याण सामुदायिक जङ्गलमा पाछो थापेकोमा सोही मितिको राति निज मृतक शरद आचार्य रोशनी महत्रा उक्त स्थानमा जाँदा उक्त पासोमा परी करेन्ट लागि मृत अवस्थामा 79 6 महिना 28 गते बिहान अन्दाजी 5:30 बजेको समयमा गणेश भन्ने हरिश्चन्द्र पौडेलले पासो उठाउँदा जाँदा फेला परेको खुल्न आएको छ। र तत्पश्चात प्रकाश भन्ने अमरराज कार्की र गणेश भन्ने हरिश्चन्द्र पौडेल बीच कुराकानी भई गणेश भन्ने हरिश्चन्द्र पौडेल र अमरराज कार्की समेतले दुईजनाको लासलाई जङ्गलको झाडीमा अलिकति सारी लुकाई छिपाई दिनभर लासलाई सोही ठाउँमा छाडी मृतकहरूका मोबाइल र चप्पल समेत सोही झाडीमा फाली सोही दिनको साँझ अन्दाजी 22 बजेको समयमा प्रकाश भन्ने अमराज कार्की, गणेश भन्ने हरिश्चन्द्र पौडेल, खिमबहादुर बुढा र नुमानन्द कार्की समेतले यो कुरा कोही कसैलाई नभनी लासलाई गाड्ने सरसल्लाह गरी प्रकाश भन्ने अमराज कार्कीले घरबाट ल्याएको फरुवा र करेन्ट लागेको स्थानदेखि अन्दाजी 80 मिटर पश्चिम जनकल्याण सामुदायिक जङ्गलको चिरो खोल्सामा गाडेको भन्ने प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। र उक्त वारदातमा संलग्न चारजनालाई पक्राउ गरी निजहरूले लुकाई छिपाई राखेका करेन्ट लगाउन प्रयोग भएको बिजुलीको वायरिङ तार 76 मिटर लामो र 1 इन्च सातवटा बाँसका टुक्रा, फलामको वाइन्डिङ तार र साना किला, खन्नमा प्रयोग भएको फरुवा थान 1 र सब बोक्न प्रयोग भएको कुखुराको दाना राख्ने बोरा जली नष्ट भएको अवस्थामा रहेको खरानीको डल्लो समेत बरामद गरी यस कार्यालयमा ल्याई राखेको छ, जो अहिले म यो प्रेस मिट मार्फत यहाँ अगाडि एक्जिबिसन जुन प्रदर्शनीमा मैले यो कुरा राखिदिएको छु। र यसरी पीडित पक्षबाट जुन कर्तव्य ज्यान मुद्दामा जाहेरी प्राप्त भइसकेको हुँदा निजलाई तत्कालै चाहिँ हामीले आजै सम्मानित अदालतबाट दिन 5 को म्याद थप गरी अनुसन्धान कार्यालय हामीले अगाडि बढाएका छौँ। र यसको साथै यो घटनामा प्रहरीले असाध्यै संयम भइकन आफ्नो अनुसन्धानको पाटोलाई नछोडिकन वस्तुनिष्ठ प्रमाणको आधारमा मात्रै अपराधलाई प्रमाणित गर्नुपर्छ भन्ने जुन प्रहरीको जुन दायित्व हो, जुन कानुनी मर्म हो, त्यसलाई नछोडिकन हामीले अनुसन्धान गर्दै जाँदा यो अनुसन्धानको बिचमा जुन मान्छेलाई हामीले बुझ्ने काम गरेका थियौँ, केही मान्छेहरूलाई प्रहरीको अनुसन्धानलाई डाइभर्ट गर्ने, प्रहरीलाई अन्यलमा पार्ने, प्रहरीले गर्ने काम कारबाहीमा डिस्टर्ब गर्ने, बाधा विरोध गर्ने, अवरोध गर्नेहरूलाई पनि हामीले कानुनीको दायरामा ल्याएको कुरा पनि म आजको प्रेस मिट मार्फत चाहिँ यहाँहरू सबै सञ्चारकर्मी मित्रहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूको अगाडि हामीले कलेक्सन गरेका, सङ्कलन गरेका भौतिक प्रमाणहरू, भौतिक सबुतहरू यहाँ छन् र यहाँहरूको अगाडि हामीले चारजना जुनलाई अभियुक्तको रूपमा हामीले उभ्याएका छौँ र चारजनाको जुन म्याद थप भएर अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ, यो कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अरू केही यहाँहरूसँग छ भने यहाँको जिज्ञासाको लागि अनुरोध गर्छु।
केस डाइभर्ट गर्नेलाई कानुनी दायरामा ल्याएको छौँ भन्नुभयो होइन?
हजुर,
क्वेसन नगर्ने कि पछि गर्ने क्या, अहिले क्वेसन हुँदैन,
कस्तो किसिमले केस डाइभर्ट गर्न खोज्यो र ती व्यक्तिहरू कोन, उनीहरूलाई के मुद्दा चलेको छ?
उनीहरूलाई प्रचलित कानुन बमोजिम जे कुरा चाहिँ हामीले काम गरेर अनुसन्धानको क्रममा डिस्टर्ब गरे त्यही सोही बमोजिमको हिसाबले हामीले उहाँहरूलाई अनुसन्धानको दायरामा ल्याएका चाहिँ छौँ। त्यति कुरा बुझ्नुहोस्।
नाम सार्वजनिक गर्न मिल्दैन।
अहिले त्यो
अहिले हामीले यो एउटा छुट्टै प्रेस मिटवाले यो हामीलाई चाहिने, यहाँले चाह्यो भने नाम हामी दिन सक्छौँ पछि।
तिनी अहिले अनुसन्धानमा छन् कि पक्राउ हिरासतमा ल्याउनु भएको?
निजहरूलाई पनि हामीले अनुसन्धानको क्रममा अगाडि बढाइसकेका छौँ।
हिरासतमा ल्याउनु भएको छैन।
हाम्रो उसमै छ, हाम्रो अनुसन्धानमै छन्, हामीले त्यसलाई म्याद थप गरेर अगाडि बढाइसकेका छौँ।
अनुसन्धानमा छ। दुई शब्द म बोल्छु,
अब बाँकी केही छ भने हाम्रो प्रदेश प्रहरी कार्यालयबाट आउनु भएको छ वरिष्ठ विशेष सरले पनि
जसको मृत्यु भयो नि सर पासोमा परेर होइन, उनीहरू चाहिँ त्यो रातिमा जङ्गलमा जानुको कारण के रहेछ, त्यस्तो केही क्रिया चाहिँ छैन।
यो अहिले अनुसन्धानमा
त्यो अनुसन्धानको विषय छ। उहाँहरू जानुपर्ने कुराहरू पनि प्रहरीसँग चाहिँ ती कुराहरू होला, तर चाहिँ के भन्छ अनुसन्धानकै क्रममा छ।
अहिले नौ अझै खुल्छ।
योभन्दा अगाडि चाहिँ यही घटनामा संलग्न भएको भनेर चाहिँ केही व्यक्तिहरू पक्राउ पर्नु भएको थियो, 3जना, उहाँहरूलाई चाहिँ के गर्नुभएको छ तपाईँहरूले?
मैले यहाँहरूलाई भने कोही कसैले मैले मान्छे मारे भनेर प्रहरी अड्डामा आउँदैमा त्यसलाई तत्कालै थुनिकेर परम्परागत चाहिँ अनुसन्धानको शैलीमा अहिले अनुसन्धान अगाडि बढाउने त्यो अवस्था छैन। अहिलेको अवस्थामा हामीले त्यसलाई वस्तुनिष्ठ प्रमाणको आधारमा, प्रविधिको आधारमा विभिन्न कारणले त्यसलाई पुष्टाइ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले यसरी नआत्तिकन, जसले जे भन्यो त्यतातिर नदौडिकन हामीले आफ्नो सूक्ष्म अनुसन्धानलाई अगाडि बढाएका थियौँ। त्यसैको परिणामस्वरूप आज हामी सही ढङ्गले अनुसन्धानको उसमा चाहिँ पुगेका छौँ र मानिसहरू चाहिँ फेला परेका छन्। त्यस कारणले गर्दा यो सबै यी अगाडि राखेका वस्तुनिष्ठ जुन प्रमाणहरू छन् यसको आधारमा हामीले अगाडि बढाएका हौँ।
भने अघि पक्राउ परेका, यसअघि पक्राउ परेका व्यक्तिहरू छुट्नु भएको हो?
योभन्दा मैले यहाँहरूलाई भने नि, यहाँभन्दा पहिले बुझिएका मान्छेहरू सबै हामीले राख्दैनौँ। केही मान्छेलाई बुझ्यो, केही मान्छेलाई हामीलाई जसलाई हाम्रो कामलाई डिस्टर्ब गर्न प्रयास गरे, जसले हामीलाई अल्मल्याउने प्रयास गरे, तिनलाई पनि हामीले नछोडिकन फेरि कानुनी दायरामा ल्याएका छौँ। त्यति कुरा यहाँलाई अनुरोध गरेँ।
ल, धन्यवाद सम्पूर्ण पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण। यो असाध्यै संवेदनशील घटना थियो। यसमा प्रहरीले, इलाका प्रहरी, जिल्ला प्रहरी लगायत प्रदेश प्रहरी समेतले एकदम संयमता अपनाएर अनुसन्धानमा एकदमै ध्यान दिएर निरपराधी नपरुन्, अपराधी नछुटुन् भन्ने हाम्रो कानुनको, हाम्रो अपराधको सिद्धान्तलाई अङ्गीकार गरेर एकदमै धैर्य भएर, धैर्यताका साथ नआत्तिएर एकदमै संयम भएर अनुसन्धान गरेको हो र त्यसले एउटा सफलताको चुल्लीमा पनि पुर्याएको छ। हामीले यो अनुसन्धानलाई दुधको दुध पानीको पानीमा बनाएर अगाडि ल्याउन सफल भयौँ। यसमा सहयोग गर्ने सम्पूर्ण पत्रकार मित्रहरू, तपाईँहरूको पनि धैर्यतालाई म एकदमै कदर गर्छु र पीडित र त्यहाँ उपस्थित त्यो गाउँ समाजमा बस्ने सम्पूर्ण नागरिक समाजलाई पनि हामीलाई एकदमै धैर्य भएर सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र यसमा खटिने सम्पूर्ण प्रहरीहरूलाई पनि एकदमै धन्यवाद, जसले आज हामीले मोडिसक्ने, बिग्रिन सक्ने घटनालाई एकदमै हामीले वैज्ञानिक अनुसन्धान भन्छ कि प्रमाणको आधारमा गरिने वस्तुनिष्ठ अनुसन्धान प्रमाणसहित गरेको प्रमाणसहित हामीले अगाडि उभ्याउन सफल भएका छौँ। यसमा निरपराधी पर्न पाएन, अपराधी छुटेन। उहाँहरूको जहिले पनि जनताको माग त्यही थियो, अपराधी छुट्नु भएन, निरपराधी पर्नु भएन भन्ने कुरालाई हामीले मनन गरेर एकदमै धेरै सहनु भएको छ। जिल्लाको हिसाबहरूले, यी प्रकारको डेसाहरूले एकदमै माथिको भन्नाले हरेक थिएन, किन भएन, किन भएन, यत्रो दिनसम्म रिजल्ट किन आएन भन्दै गाली खाएर भए पनि अलिअलि त्यस्तो गर्दा पनि हामीले एकदमै सहेर एकदमै ठिक ठाउँमा अनुसन्धानलाई पुऱ्याएका छौँ। यो हाम्रो प्रहरीको कर्तव्य पनि हो, लक्ष्य पनि हो। एकदमै प्रमाणको आधारमा प्रमाण बेस अनुसन्धान गर्ने, निरपराधीलाई नहाल्ने, अपराधीलाई नछोड्ने भन्ने हाम्रो सिद्धान्त यहाँ लागू भएर हामीले आज तपाईँहरूको माझमा हामीले यो सबैलाई बोल्न पायौँ, प्रस्तुत गर्न पाएका छौँ। यसमा सबैले सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद दिँदै दुई शब्द छु। धन्यवाद। फोटो सोटो खिच्नुहोस् एक एक गरेर तपाईँहरूले दिने प्रेस मिट केही छ?
प्रेस मिट छ अहिले तपाईँहरूले पाउनुहुन्छ।
प्रेस मिट कुन छ? यो चाहिँ ए त्यसो यो राख्नु। यो
भित्र लैजाऊ, भित्र ल्याऊ, भित्र ल्याऊ न, भित्र भित्र प्रेसको टेबलमा राख्नु।